त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज जति पनि उपस्थित हुनुहुन्छ परमेश्वरका आत्मिक सन्तानहरू, काम गर्ने कारिन्दा लिडर्सजन, परमेश्वरका विश्वासीजन सम्पूर्णलाई मेरो तरफ से नमस्कार। इंडिया आया तो नेपाली हिंदी सब मिक्स हो गया, नेपाली भूल चुका है मैं। त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त सबैजनालाई परमेश्वरको अनगिन्ती आशिष। त आज रामसिंह, सीमाजी उहाँहरूलाई सबैजनालाई परमेश्वरको अनगिन्ती आशिष अनि मेरो तर्फबाट नमस्ते। त उहाँहरूको परिवारमा परमेश्वरको अनगिन्ती आशिष। र आज सुन्दर दिनको लागि आज यो सुन्दर समय त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरले नेपालबाट यो जग्गामा ल्याउनु भयो, हामी सम्पूर्णलाई एकगट्ठा गर्नुभयो उहाँको महिमाको निम्ति। आज जति पनि उपस्थित हुनुहुन्छ आफ्नो निम्ति नै उपस्थित हुनुहुन्छ, अर्काको निम्ति होइन है, दोस्रोको निम्ति नै आफ्ना निम्ति नै उपस्थित हुनुहुन्छ। त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र सबैजनालाई परमेश्वरको अनगिन्ती आशिष। त आज हामी चार्ज हुन आएका छौँ। अघि एकजना बाबाले बताउनु भयो नि, जसरी सांसारिक मोबाइललाई त हामीले चार्ज गर्छौँ भने आज हामी परमेश्वरको आत्मिक सन्तान हो। जसरी मोबाइललाई दिनमा कति पटक हामी चार्ज गरिराख्छौँ नि त, ब्याट्री डाउन हुन्छ अनि हामी चार्ज गर्छौँ अनि मात्र त्यसले काम गर्छ। त्यसरी नै हामी परमेश्वरको सन्तान हौ। एक दिन आएर हामी घरमै बसिराख्ने होइन कि हमेसा हामी परमेश्वरको महिमामा हामी के हुनपर्छ, चार्ज हुनपर्छ, ताकि काम होस्, हरेकको जीवनमा काम होस्। घरमै बसिराख्यो भने त काम हुन्छ? हुँदैन नि त। त्यसैले हामी परमेश्वरको राज्यमा आउन पर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ त? हरेकको जीवनमा उन्नति उन्नति परमेश्वरले गराउनुहुन्छ। हिजोको दिनमा हामी के थियौँ त? सर्वनाशको खाडलमा थियौँ। हामी माथि उक्लिन खोजे पनि हामी तल नै खसिरहेका थियौँ, हिले धापमा थियौँ। जसरी वचनमा लेखेको छ नि त, हिले धापबाट निकालेर परमेश्वरले चट्टानमाथि खडा गरिदिनु भएको छ। आज हामी त के माथि छौँ त? परमेश्वरले हामीलाई चट्टानमाथि खडा गरिदिनु भएको छ। हामी उच्च स्थानमा छौँ। हामी कहिले पनि गिर्दैनौँ, लड्दैनौँ। परमेश्वरले हमेसा उचालिराख्नुहुन्छ। र वचनमा पनि लेखिएको छ कि तिमीहरूलाई कहिले पनि फेदमा राख्ने छैन, हमेसा टुप्पोमा राख्नेछु। आज परमेश्वरले टुप्पोमा पुर्याउनु भएको छ हामी सम्पूर्णलाई। त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र तपाईँहरू गवाही भन्दा फटाफट आउनु भएन कि त्यही बसिराख्नुभयो है। पछाडि के छ त? हामी पछाडि दायाँ बायाँ नहेरिकन हामी अगाडि परमेश्वरलाई हेरेर काम गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। पछाडि त के छ? नराम्रो शैतानहरू छ। पछाडिबाट के गर्छ? उसले आशिष पाओस् भनेर परमेश्वरले त अगाडिबाट उठ मेरो सन्तान, मेरो महिमा गर, तर म आशिष दिनेछु परमेश्वरले भन्नुभएको छ। पछाडि के छ त? शैतान। शैतानले तानिरहेको छ, नजा नजा नजा, त गइस भने आशिष पाउनेछस्। त्यो शैतानलाई जितेर हामी अगाडि बढ्नुपर्छ। परमेश्वरले भन्नुभएको छ नि, तिमी एक पाइला सार त तिमीलाई 10 पाइला अगाडि सार्नेछु भन्नुभएको छ परमेश्वरले। हामी एक पाइला सारौँ न, आगे अरू पाइला सारिदिने त को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अगाडि बढाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामी एक पाइला अगाडि सारेर फेरि 10 पाइला पछाडि हट्ने होइन कि अगाडि हामी बढ्न पर्छ। तब हामी के हुन्छौँ त? एकदम आशिष हुन्छ, हाम्रो परिवारमा उन्नति प्रगति हरेक परमेश्वरले दिलाउनुहुन्छ। र हामी कहिले पनि डराउनुहुन्न। परमेश्वरले डरको आत्मा हमेसा दूर गरेर के गर्नुभएको छ? हामीलाई त के दिनुभएको छ? शक्ति र सामर्थ्य परमेश्वरले प्रदान गर्नुभएको छ, हामीलाई दिनुभएको छ। हिजोको दिनमा हामी डराउँथ्यौँ, काँप्थ्यौँ भने परमेश्वरले त्यो डरबाट परमेश्वरले के गर्नुभएको छ? मुक्त गराउनु भएको छ। हामीलाई के गर्नुभएको छ? अगाडि बढाउनु भएको छ। त्यसैले हामी सबैजना परमेश्वरको महिमाको निम्ति अगाडि बढ्नुपर्छ। हिजोको दिनमा त हामी के थियौँ? पापी थियौँ, खराबी थियो। कसैले भन्यो भने हुन्छ भनेर हामी हेर्थिन्थ्यौँ भने आज त्यो नराम्रो कामलाई छोडेर परमेश्वरको महिमामा हिँड्यौँ त परमेश्वरले आशिष दिनुहुन्छ। त्यो नराम्रो काम त परमेश्वरले हमेसा दूर गरिदिनु भयो। जुन दिनदेखि हामीले रोमी 10:9 अङ्गीकार गरेका थियौँ, परमेश्वरलाई ग्रहण गरेका थियौँ, त्यही दिनदेखि नै हमेसा त्यो नराम्रो कुराहरू दूर भयो। त्यसैले हामी दायाँ बायाँ नराम्रो कुराहरू छ, पछाडि शैतान छ, त्यो पछाडि दायाँ बायाँ नहेरिकन हामी अगाडि परमेश्वरलाई हेरेर हिँड्यौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। त टाइम कम भएको कारणले म एउटा गवाही बताउने छु, जो मैले सत्सङ्ग चलाउने ठाउँको गवाही। एकजना आमा हुनुहुन्छ है।
त्यो आमा चाहिँ एकदम दुखी के है। उहाँ बाबा, उहाँको श्रीमान बाबा चाहिँ जस्तै इन्डियन आर्मी, इन्डियन सोल्जर बताउनुहुन्छ नि, नेपालबाट धेरै हामीले भन्छौँ कि इन्डियन लाउरे भन्छौँ है। त उहाँ चाहिँ रिटायर भएर उहाँले पेन्सन खाएर बस्नुहुन्छ है। र उहाँले चाहिँ पहिला पनि बिहा गर्नुभएको, त्यसपछि बिहा गर्नुभयो अनि श्रीमती आउनुभयो है, दुस्रा श्रीमती, अनि बिहा गर्नुभयो। त्यसपछि चाहिँ उहाँ चाहिँ एकदम दुखी, उहाँको पेन्सन आउँछ नि, पेन्सन आएपछि नि आफ्नो श्रीमतीलाई दिन्छ नि, श्रीमानहरूले त माया गर्छ नि त, उहाँले माया नगर्ने, घरबाट बाहिर निस्किन नदिने, ओ पेन्सन आउँछ नि आफ्नो साथमा राख्ने, श्रीमतीलाई नदिने है। उसलाई पनि खाँचो होला नि हरेक चिज किन्नको निम्ति खाँचो होला नि, तर कहिले पनि नदिने। अनि परमेश्वरको राज्यमा आउनुभयो, विश्वास गर्नुभयो, अनि के भयो त, विश्वास गर्नुभयो र जस्तो उहाँले विश्वास गर्नुभएको थियो परमेश्वरले पनि त्यस्तै काम प्रकट गरिदिनु भयो। एक दिन आमाले के गर्नुभएको थियो भने सत्सङ्गमै लट्ठी लिएर आउनुभएको थियो नि, लट्ठी बुझ्नुहुन्छ त, लट्ठी लिएर आउनुभयो कि बाबाले छोरी मलाई बाबाले यो लट्ठीले पिट्यो भनेर रुँदै आउनुभयो है। अनि मैले भने केही पनि हुँदैन, बस परमेश्वरलाई विश्वास गर्नुहोस्। त्यो न तपाईँले गाली गर्नुहुन्छ, पिट्नुहुन्छ नि, त्यो पनि परमेश्वरले मसीमा सदाका लागि दूर गरिदिनुहुन्छ। तपाईँले पक्का परमेश्वरमा विश्वास गर्नुहोस्, यसरी नै भनेको थिएँ। अनि उहाँ आमाले मलाई उहाँकै घरमा लिएर जानुभयो अनि बाबासँग भेटाइदिनु भयो। भेट्दा बित्तिकै मैले नमस्ते बाबा भने, उहाँ त बढी रुनुभयो कि, किनभने हामीमा के छ त, पवित्र आत्मा छ है। त उहाँले रुनुभयो। मैले सोध्न भन्दा पनि अगाडि नै के भन्नुभयो, नानी तिम्रो आमालाई मैले पिटेको, अबबाट म कहिले पनि पिट्दिनँ भन्नुभयो है। जुन दिन त्यो अङ्गीकार गर्नुभएको थियो त्यो दिनदेखि नै उहाँले पिट्नु भएन, आफ्नो श्रीमतीलाई माया गर्नुभयो। अहिले त पेन्सन आउँछ, पैसा पनि दिनुहुन्छ, हरेक जग्गामा जानको निम्ति नै दिनुहुन्छ के है। त परमेश्वरले के गर्नुभयो त, उहाँलाई पनि आशिष दिनुभयो। जुन घरमा शान्ति थिएन परमेश्वरले त्यो घरमा आज शान्ति दिनुभयो। त्यसपछि म जान्थेँ है, जाने बेलामा मलाई त्यो बाबाले देख्नुहुन्थ्यो अनि आफ्नो श्रीमतीलाई बताउनु भएको थियो कि ओए त जाने होइन सत्सङ्गमा, तेरो परमेश्वर आयो जाऊ। म कुनै परमेश्वर त होइन नि है। तर उहाँले त्यस्तो त्यो रूपले सोच्नुभयो। अहिले कुनै ठाउँमा रोकावट छैन उहाँलाई, परमेश्वरले अगाडि बढाउनु भएको छ, आशिष दिलाउनु भएको छ। उहाँको परिवारमा पनि दुखी थियो, शान्ति थिएन। उसको छोरी स्कुलमा टिचर काम गर्थ्यो है, अनि त्योबाट पनि गाउँलेहरूले निकाल्थ्यो त यो जग्गामा तैँले पढाउन पाउँदैनस्, दोस्रो जग्गामा जा भनेर है। अनि के भयो त, अनि उस आमा त विश्वासी थियो, अनि आमाले प्रार्थना गर्यो, परमेश्वर पिता जसरी उनीहरूले निन्दा मलाई मेरो छोरीलाई घृणा गरेर निकालेको थियो नि, परमेश्वर पिता त्यसरी नै तपाईँले अर्को ठाउँमा जब लगाइदिनुहोस्। त अर्को ठाउँमा जब पायो, त्यो पढाउने टिचरमै पायो है। त्यसपछि के भयो, त्यसपछि परमेश्वरसँग माग्यो है, अस्थायी हुन्छ नि, थाहै भयो, थाहैमा नाम निस्काउनु भयो अनि काम गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरसँग माग्नुभयो, डिबी भर्नुभयो, डिबीमा नाम निस्केर अहिले त छोरी पनि अमेरिका जानुभएको छ है। त परमेश्वरले पुर्याउनु भयो अमेरिका पनि। त पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। सबैजनाले बुझ्नु भएको छ, नेपाली बुझ्नु भएको छैन, त्यही पनि परमेश्वरसँग आँखा बन्द गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस् के भनिरहेको, परमेश्वरले बुझाउनुहुन्छ है। जसरी अघि गढवाली भाषामा बोल्नुभएको थियो सबैजना, तर हामीलाई त थाहा हुँदैन के बोलेको थियो, तर आनन्दका साथ कतै पनि सोच नल्याइकन एकदम आनन्दका साथ हामी सुन्छौँ भने त्यो पनि हामी बुझ्छौँ। परमेश्वरले सबै चिज बुझाउनुहुन्छ, मान्छेले होइन कि बुझाउने परमेश्वरले हो। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमेश्वरले नै बुझाउनुहुन्छ है। त पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। त बोल्न त धेरै थियो है, त टाइम कम छ, त म यति नै बोल्छु है। सबैजनालाई परमेश्वरको अनगिन्ती आशिष। यसरी नै अगाडि बढ्दै जानुहोस्। परमेश्वरले तपाईँहरूको जीवनमा आनन्दको जीवन दिनुहुन्छ, खुसी दिनुहुन्छ। जसरी परमेश्वरले रूप रङ्गलाई हेर्नुहुन्न, परमेश्वरले आत्मालाई हेर्नुहुन्छ। जसरी यो सूर्यले घामले तपाईँहरूलाई कसरी ताप दिएको छ, सबैजनालाई गर्मी भएको छ नि, जाडो त भएको छैन, सबैजनालाई गर्मी भएको छ। त्यसरी नै परमेश्वरले उहाँले बनाउनु भएको, सृष्टि गर्नुभएको चिजले त हामीलाई कुनै फरक पार्दैन, समान व्यवहार समान दिन्छ भने कसैलाई तातो कसैलाई जाडो त हुँदैन भने त्यो जसरी सबैजनालाई गर्मी भएको छ नि, त्यसरी नै परमेश्वरले हरेकलाई समान आशिष परमेश्वरले दिनुहुन्छ। तँलाई थोरै धेरै त्यो होइन कि जस्तो पवित्र आत्माबाट नै तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ, त्यसरी नै परमेश्वरले तपाईँको जीवनमा जस्तो विश्वास त्यस्तै परमेश्वरले काम प्रकट गराउनुहुन्छ है। त पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। यसै गवाईले तपाईँहरूको जीवनमा अनुग्रहको शिक्षा, सुख, शान्ति, समृद्धि, हरेक परिवारमा उन्नति परमेश्वरले दिलाइसक्नुभयो।
आमेन।